उठ्यो।
म राम्रो आन्न के। वा, हेर्नु न, चिउँछ क्या हौ। हेर्नु न गाइस, दिदीले यस्तो काम।
जौको ढिँडो अनि गाभाको तरकारी। खाएँ ल।
हेलो गाइस, हेर्नुहोस् कति राम्रो छ।
ल, अब लुम्बिनी साइड काम गरिदिनु बसेर मात्र जीवन।
Hello everyone, good morning, welcome back to my channel. It's me Shanti Roka Magar from प्युठानबाट। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel. अनि मैले चाहिँ डेली भ्लग बनाउँछु र डेली भ्युजरहरूले थाहा पाइसक्नुभयो होला, मैले चाहिँ डेली भ्लग बनाउँछु भनेर। कस्तो दामी देखिरहेछ। अनि जताकतै जस्तो रातिसम्म चाहिँ पानी परिरहेको थियो नि त, अनि त्यही भएर चाहिँ जताततै कुहिरोहरू लागेको छ। यस्तो राम्रो डाँडामा कस्तो दामी पो देखियो, हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो खतरा देखिन्छ। सो गाइज, आजको भ्लग पनि के कस्तो हुनेछ हजुरले देखाउने छु। अन्तिमसम्म हेरेर, छ्या के भयो मेरो भोलि, अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अहिले यहाँ छतमा किन आएको छु भने चाहिँ कपडा यहाँ मस्तै छ नि त धुनको लागि, अनि त्यही भएर चाहिँ भिजाउन आएको थिएँ। अनि भ्लग चाहिँ बनाउनु पऱ्यो भन्ने चाहिँ सोचेँ। अनि आज चाहिँ शनिबार, यति धेरै कपडा छ क्या धुनको लागि चाहिँ, अनि म चाहिँ कपडा धुन्छु। आज म चाहिँ छिटो उठेको थिएँ, अरू बेला चाहिँ उठ्नै गाह्रो लाग्छ। सो गाइज, मैले चाहिँ हजुरहरूलाई के देखाउँदैछु भन्दाखेरि चाहिँ यो कागतीहरू देखाउँदैछु के, किन भनेपछि चाहिँ यो कागती चाहिँ पहिला कति धेरै फुलहरू फुलेको थियो क्या, कति धेरै फुलहरू फुलेको थियो। अनि फल्छ पनि भनेको थियौँ, सोचेको थियौँ, तर सबै हावाले चाहिँ खसालिदिएर फुलहरू चाहिँ, तर धेरै चाहिँ फलेको छैन। यस्तो छ यो अलिअलि रस छ कि नै, योमा रस त छैन होला, तर मलाई चाहिँ टिपम टिपम भयो क्या। अनि करेन्ट चाउसँग खानको लागि आज चाहिँ मैले करेन्ट नुडल्स लिएर आएको छु हजुरमा। कस्तो दामी देखिन्छ नि, तर रस चलेको छैन जस्तो लाग्यो मलाई चाहिँ। कस्तो दामी देखेछ, कस्तो दामी आकाश, त्यही माथि घाम। अनि ट्राई गरौँ न ल, यसमा रस छ छैन ट्राई गरौँ ल। यिमा भन्दा पनि रस त छैन होला, तर ट्राई गरौँ ल, छ कि नै। Ouch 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 ouch. Try गरौँ ल, रस छ कि नैमा। आज चाहिँ मैले जौको आटो, आटो भन्छौँ कि यसलाई चाहिँ, जौको ढिँडो अनि गाभाको तरकारी अनि मासुको रस छ। अनि म चाहिँ खाँदैछु ल। त्यो आज चाहिँ मैले चाहिँ फर्स्ट टाइम है, यस्तो मलाई चाहिँ मन पर्दैन, तर खै कस्तो हुन्छ टेस्टी गरौँ। सो गाइज, आज चाहिँ मैले खानामा मेरो चाहिँ गाभाको तरकारी अनि जौको चाहिँ आटो अनि मासुको रस छ मसँग चाहिँ। यो चाहिँ अकबरे खुर्सानी। ल खाम ल। मैले चाहिँ यो जौको, खै जौको आटो चाहिँ खाएको छैन क्या, म फर्स्ट टाइम टेस्ट गर्दैछु कस्तो हुन्छ। मिठो पो हुँदैछ। टेस्ट एकदम तातो तातो मिठो छ। सक्यो गाइस।
पानी परेको छ, कपडा धुने भनेको थिएँ मैले, कपडा भिजाएको बिहान पानी परे यस्तो। सो गाइज, म चाहिँ अहिले चाहिँ हातमा लाग्यो मेहेन्दी लगाउँदैछु, तर यो मेहेन्दी चाहिँ एकदम ड्यामेज कहाँ, तर बस्छ कि बस्दिनँ let's see. एकछिनपछि भेटौँला ल। फाइनली गाइज, मेरो मेहेन्दीको डिजाइन चाहिँ यस्तो भयो, तर let's see कस्तो हुन्छ, यो बस्छ कि नै, तर मैले चाहिँ बस्छ जस्तो त लाग्दैन, एकदम बिग्रिएछ गाइज। सो गाइज, मसँग चाहिँ कागती अनि भुटेको अन्डा दुईवटा अनि करी नुडल्स दुईवटा, प्याज अनि टमाटर छ। अनि म चाहिँ नास्ता यस खाँदैछु। अनि सक्छु सक्दिनँ यो चाहिँ म खान, तर मलाई चाहिँ पाइल्स पनि छ, अनि यो खाना कति कन्ट्रोल गर्नु सक्दै सक्दैन, मुखले बाँड्न सक्दैन फर्स्टमा, अनि गाह्रो हुन्छ पछि। खाइ ल। एकदम टेस्टी टेस्टी। कपडा भिजाएको छु कति धेरै, धुने भने पानी परास गरेँ, अब म चाहिँ धुन्छु। सो गाइज, एकछिनपछि भेटौँ ल। म चाहिँ खाँदैछु, अब यति छ बाँकी। ल वा भन न, उठेर उठेर।
म राम्रो आन्न के, वा हेर्नु न चिउ छ कि, म राम्रो आन्न के, वा हेर्नु न चिउ छ क्या।
टिप टिप टिप।
नमस्ते।
च्यौ भेटाइन् कि राखेर आउँछु पारी गएर।
कता
म त यति डर वा अरे भने त म सापदेखि क्या भनेको थिएँ। के अरे? साप जस्तै मानेर हामी चाहिँ के अरे बारीमा उ लगाउन जाँदैछौँ। मैले कपडा धोएर के अरे मैले चाहिँ कपडा धोइसकेँ, धोएर पनि हामी चाहिँ गैरा बारीमा झिलिङ्गे दाल लगाउन जाँदैछौँ। हातमा हेर्न सक्नुहुनेछ। तिमीले चाहिँ च्यौ भेटाइन् किन? हँ? ओहो, के गर्छ यसले? मैले भने के गरेँ भने मैले भने। मैले भने त्यहाँ हामी चाहिँ यहाँ जान लाहाम बारीमा। सो गाइज, देखाउँछु कस्तो देखेको छु हेर त, हेर हेर मात्र कि अनि देखेको छु।
राम्रो।
सो गाइज, हामी चाहिँ यहाँ अहिले के अरे यहाँ झिलिङ्गे छर्न आयौँ। अनि मम्मीले छर्ने मान्छे उ त्यहाँ जानुभयो, अनि हामी चाहिँ त्यहाँले पर्खेर बसिरहौँ। अब त्यहाँ आएपछि टकटक लगाउँछौँ। झिलिङ्गे चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। ल मम्मी छिटो आउन, लगाइदिन अर्की छर्न। नछरेपछि फेरि अहिले मैले छरेँ भने बाक्लो छोडिदिउँला कि होइन, त्यही भएर म चाहिँ टोकेर यहाँ रातो रातो रगत गरिदिइहालेँ।
म लगिहाल्छु त्यो जटा।
हजुर, मैले भेटाइहालेँ त। आचु आचु।
होइन।
लुङ्गी सुङ्गी निकालेर, लुङ्गी सुङ्गी निकालेर।
बारी बारी ढिक कुनाबाट उम्रिँदैछ ल हेर्न हिँड्ने यहाँ। बारी हिँड्दै।
कस्तरी टोकेको।
जिउ टिप्छ कि तपाईँले भिडियो कहाँ बनाउनु भयो?
दुईटा भएन, दुईटा रहेछ होइन?
सानो बच्चा रहेछ कि।
किमला टोक्यो कि मैले त कमिलोले।
क्या राम्रो छैन।
म बिहान त त्यही हिँड्दा आटोले पनि भेटेको नि, भेटेको नि।
काटी छ र साप किमले। ल हेलो गरिदियो।
हेलो गाइस, हेर्नुहोस् कति राम्रो छ च्याउ।
ल यसले देख, यसले दिस मात्र गर्छ।
लु बट्टै।
हामीले चाहिँ च्याउ भेटायौँ। मैले चाहिँ यो चाहिँ च्याउ हो कि च्याउ हो?
हेर्नु हामीले
चाहिँ च्याउ हो कि च्याउ हो?
हामीले चाहिँ च्याउ भेटायौँ। अनि मैले चाहिँ यहाँ भेटाएँ, उनले चाहिँ ऊ पारी घर अगाडि भेटाइन् च्याउ। च्याउ हो, च्याउ हो, च्याउ। ए यहाँ त कस्तो फुल उम्रिन्छ क्या साँच्चीकै।
आन्टी अहिले यति गर्दा गर्दै कति धेरै हुन्छ।
हाम्रो त साग पुगेछ होइन।
पुगोस् पुगोस् हजुरको धन्य होस्।
अझ हामीले यहाँ त बगार सुनिन्छ भाइ।
अब त च्याउ उम्रिन भइगयो साथीहरू। हाम्रो चाहिँ च्याउ तलको ठाउँमा च्याउ उम्रिसक्यो। हाम्रो चाहिँ च्याउ बल्ल बल्ल उम्रिन्छ झरी थालेपछि। साँपले टोक्यो के यस्तो यसलाई त
केले खायो साँप त होइन।
फेरि त्यही बो हिँड आयो नि त्यहाँ भोलि छ नि त मच्छरले मारे जस्तो भइसक्यो।
च्याउ भेट्नु
भोलि आएँ,
धन्य आन्टी।
भोलि आएँ। हामी त झिलिङ्गे उ गर्न छर्न आएको मान्छे त यहाँ त हामी त च्याउ खोजिरहेछौँ। मम्मीले च्याउ खोज्नु पारी जानुभएको छ। अनि हामी चाहिँ अब घर के अरे च्याउ खोजेर घर जान्छौँ। त्यहाँ फेरि जियोटका बुट्टा चाहिँ जियोटको उहरू चाहिँ हाँगाहरू चाहिँ लगाउनु लाग्यौँ। मैले चाहिँ यो लुङ्गी लगाएको थिएँ, एकदम मच्छरले टोकेर यस्तो भएको थियो। लुङ्गी घरमा चाहिँ लुङ्गी लगाएर कमिलाले यहाँ खुट्टामा यस्तोमा टोकेर मलाई लुङ्गी सुङ्गी फालेर के मलाई लुङ्गी सुङ्गी फालेर गरेँ गाइस। ऊ त्यहाँहरू चाहिँ यहाँ पारी घुमेर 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 ऊ पारी पुग्नु भइसक्यो गाइज। म चाहिँ यहाँ लुङ्गी लगाउँदै थिएँ। लुङ्गी त्यहाँ अघि के भन्छ अरे, लुङ्गी चाहिँ अघि न कमिलाले खुट्टामा टोकेर मैले चाहिँ लुङ्गी सुङ्गी स्वाट फालेर हिँडेको थिएँ। अनि त्यही भएर चाहिँ लुङ्गी लगाउने टाइम लाग्यो कपाल। अनि गाइज हामी चाहिँ आज यतिखेर भइसक्यो। अनि हामी चाहिँ आज झिलिङ्गे लगाउँदैनौँ, भोलि लगाउने हो रे। अब ऊ त्यहाँनिर उम्रिन्छ च्याउ भनेर चाहिँ हामी त्यही जाँदैछौँ। हेर्दै गर्नु ल। आज मस्तै च्याउ भेट्यो भने त हामी तरकारी च्याउ यो 2082को फर्स्ट च्याउ खाने, हामी फर्स्ट टाइम च्याउ खान्छौँ। मतलब 2082को 82 सालको फर्स्ट टाइम च्याउ खान्छौँ हामीले चाहिँ। त्यही भएर हामी च्याउ खोज्न हिँडिरहेको छौँ। सेतो देख्दा पनि च्याउ पो यहाँ त्यसले त।
धेरै मेरो त हुन्थ्यो नि होइन।
हँ?
अब त्यो नछोसै, त्यसले यता आइज, त्यसले नछोसै।
भिडियो गाइदिएछु, भिडियो गाइदिनु। यस्तो काम गर्नु दिदीले भन छिटो।
यस्तो काम गर्नु दिदीले भन छिटो।
हेर्नु न गाइस, दिदीले यस्तो काम गरिरहनु भएको छ है।
रुको जरा, सबर करो।
यस्तो काम पनि गर्नुहुने रहेछ।
खतरा काम गर्नुहुन्छ हामी दिदीले भन छिटो।
जेठलाई नाम भएको छ, पछि घाँस काट्ने हुन्छ भन् के।
भन।
त्यही भन्। बाख्रालाई भैँसीले घाँस काट्ने हुन्छ भन् के।
जिमर घाँस लगाइदिनु लाखाम भन न।
जेमाटको घाँस लगाउनु लाखाम। हेर्नु न दिदीले बनाइरहनु भएको है त्यो रोप्नेको ठाउँ।
घाँस काटेपछि मरिदिनुहुन्छ अरे भन।
अनि म फेरि आएको छु साथी,
भिडियो बनाइदिनको लागि
भिडियो बनाइदिइरहेको छु। हेर्नु है गाइस, सबैले हेरिदिनु होला
सपोर्ट
हाम्रो
मजाले हेल्प गर्छु
गर्नु ला,
दिदीलाई।
भन् क्या।
सपोर्ट गर्नु ला
हजुर बोल्नु न,
भन न तिमीले, सपोर्ट गर्नु ला।
तैँले भन्ने ल र
गाली भनेर बोल्ने हो
तैँले भन्ने के, तैँले भन् रे।
म त भन्दिनँ।
भन भए त अहिले खोज्यौ खोज्यौ
हेर्नु न है, दिदीले बनाइसक्नु भयो कि अब बन्छ।
अरे यस्तै यस्तै यतातिर गर शान्ति।
कता
त्यो यता गराउनु कि दिदी, हामी लिनु न।
यस्तो यस्तो
हो त्यसरी गर्ने कि दिदीले होइन सबै सक्नुहुनेछ नि काम गर्न है, सबै आउँदो रहेछ क्या हाम्रो दिदीलाई।
मलाई लाग्थ्यो कि केही गर्नु हुन्न होला जस्तो लाग्थ्यो, तर हेर्नु न सबै काम गरेर।
साँच्ची भन्दा त्यस्तो लाग्थ्यो तिमीलाई?
साँच्ची लाग्थ्यो दिदी मलाई त्यस्तै।
हो र? मैले सब काम गर्छु, तिमी देख्दै मात्र सबैले भन्छन् मलाई काम गर्ने जस्तो देखिने तिमी भन्छ। अब लुङ्गी सुङ्गी साइड अनि
लुङ्गी फालेर आएपछि मच्छरले टोक्छ।
के अन्त यार त्यस्तो गर्छु।
यो जान्छ कि सिलाइ जान्छ।
तर म सबैले भन्छ तिमी काम गर्दिनौ क्या भन्छ नि मलाई, काम नगर्ने जस्तो देखिन्छु क्या म। तर म सब काम गर्न आउँछ।
मान्छे हिँडेको देख्दाखेरि गर्दैन होला भन्छ नि, तर गरिदिन्छ काम घरमा भएपछि।
तिमीले पनि त्यस्तो लागेको थियो होइन?
सेम मलाई लागेको थियो पनि।
केही काम गर्दिनँ, बसेर टिकटक मात्र चल्छु भन्ने जस्तो लाग्छ होला होइन? केही काम गर्दिनँ, बसेर टिकटक मात्र चल्छु भन्ने जस्तो लाग्छ होला होइन तिमीलाई?
टिकटकको मलाई थाहा थिएन हो, तर त्यस्तो धेरै काम गर्नुहुन्न होला दिदीले जस्तो लाग्थ्यो।
सब काम गर्छु नि, जाँगर लाग्यो भने।
त्यो लात्ताले पच्च पच्च पार्छ। अठिलो गराएको।
कस्तो मच्छरले टोकिरहेको कि। हजुरआमा देखाउने दिदीको अन्त कहीँ पनि।
अब देखाइरह क्या मलाई। म औठिलो औठिलो बाखा। तिनीहरू सब मैले लगाएको तिनीहरू के तिम्रो घर ल्याएको थाहा यस्तो फनक घुमेर। तिमीले मलाई
कस्तो मच्छरले टोक्या हो।
कहाँ गयो पर्छ घर नि?
त्यो च्याउ।
सो गाइज, आजको भ्लग चाहिँ हजुरलाई कस्तो लाग्यो त? अनि आजको भ्लग चाहिँ फन्नी टाइपको छ। मलाई चाहिँ अहिले भ्लग एडिट गर्दा चाहिँ हाँसो लागिरहेको थियो। सो हजुरले पनि हाँसो लाग्नुहुन्छ यो भ्लग हेरेर। अनि के भन्छ, त्यही साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो त? हजुरले मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हजुर साथी, नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ, पुरानो साथीहरूसँग त धेरै माया छ मलाई चाहिँ। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने हजुरले पनि धेरै धेरै माया छ। अनि सरी, अनि आजको भ्लग एन्ड गर्न चाहन्छु भन्दै म चाहिँ बाई। अनि अहिले चाहिँ मैले भ्लग एडिट गर्दै थिएँ, अनि 10:30 भइसक्यो, 11 बज्न लागिसक्यो। अनि भ्लग एडिट गरिरहेको थिएँ। अनि हामी चाहिँ त्यहाँ बारीदेखि आएर चाहिँ यहाँ घरको खानसान पनि यताउति गर्दा ठिकै भयो क्या। अनि मैले चाहिँ भ्लग इन्ड गरेको रहेनछु क्या। अनि अहिले चाहिँ हेर्दाखेरि चाहिँ रहेनछ। अनि मैले चाहिँ भ्लग इन्ड गर्नेवाला त के भन्छ, बनाउनु परिहाल्यो लास्ट त। अनि त्यही भएर भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ हजुरहरूसँग, म भेट्ने नै छु। अनि हजुरहरूले मलाई साथ सपोर्ट गर्नुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई लागिरहेछ, आशा लागिरहेछ। सो हजुरले दिनुहुन्छ पक्कै पनि मेरो यो भ्लग हेरेर। प्लिज साथीहरू, मलाई चाहिँ साथ सपोर्ट गर्नुहोला, मलाई चाहिँ साथ सपोर्टको जरुरी छ। अनि त्यही हो साथीहरू, अब भोलिको भ्लगमा फेरि भेट्ने नै छौँ। आजको भ्लग इन्ड गर्न चाहन्छु। म चाहिँ शान्ति रोका मगर हजुरमाझ बिदा हुँदैछु। बाई।